फाइनली हाम्रो ब्याचलर सकियो। हेलो एभ्रिवान, सबैलाई धेरै नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँले मेरो भिडियो पहिलोचोटि हेर्नुभएको छ भने मेरो नाम हो निर्मला सिन्जाली मगर। म चाहिँ कहिले कस्तो भ्लग बनाउँछु। अनि आज चाहिँ म कलेजदेखि भ्लग स्टार्ट गरिरहेको। सबै साथीहरू हलमा गइसक्यो, म चाहिँ भ्लग स्टार्ट गर्न बिर्सिरहेको। म कलेजमा छु। कस्तो तलबाट हिँड्दै आएको, कस्तो स्याहाँ स्याहाँ भएको कि। अनि हाम्रो अरू साथीहरू फेरि आउँदै आउनु भएन, कतिखेर आउने हो, कुरिराखौँ स्टार्ट हुन। अनि म कलेज किन आएको भने म हाम्रो ब्याचलर सकियो, अनि त्यही भएर सरहरूले बोलाउनु भएको थियो, अनि त्यही भएर आएको। उता भाषण स्टार्ट भइसक्यो। ल, एकछिनपछि भेट्छु है त। हाम्रो कार्यक्रम सकिन लाग्छ। हाम्रो मधु सर, हाम्रो म्याम। ए ल चाहिँ यता हेर्न।
त्यो हाम्रो फ्याकल्टीका फ्याकल्टी हेड।
हाम्रो टिका लाउने कार्यक्रम भइरहेको छ।
ल, सबै
मैले भिडियो नै बनाएको। आशा दिदी, डर लाग्यो।
ए, नाम यसो गरौँ न। यसो गरौँ न। यता आउनुहोस्, बाहिर जानुहोस् त।
सबैजनालाई धन्यवाद दिन्छु सर। यस कार्यक्रमका अध्यक्ष सहायक प्रमुखज्यू, हाम्रा समाजशास्त्र होइन, ह्युम्यानिटिज फ्याकल्टीका डिन सर र उपस्थित अरू सबै सर र मेरा प्यारा प्यारा साथीहरू, सबैमा मेरो नमस्कार। म सम्झना ढकाल। कतिपयले मलाई चिन्नुभएको छ, कतिपयले चिन्नुभएको छैन है। हामी यो चाहिँ स्कुलमा 2021 सालमा, इङ्ग्लिस एडी भन्दैछु है, 21मा चाहिँ हामी जोइन भयौँ। हामी जोइन भए लगत्तै लकडाउन भयो। लकडाउनमा पनि हामीलाई सरहरूले एकदमै उचित व्यवस्थापन गरेर हामीलाई सिकाउनु भयो। हामीले लकडाउनको बेलामा पनि वञ्चित रहनु परेन। हाम्रो अध्ययनलाई हामी द्रुत गतिमा लैराख्यौँ। फर्स्ट इयर सकियो, त्यस्तै लकडाउनमै सकियो। Second year, third year, fourth year गर्दा गर्दै हामी राम्रो पढाइमा राम्रो सिकाइ सिप सिक्दै हामी अगाडि बढ्दै गऱ्यौँ। काम गर्दै कमाउँदै गर्ने क्रममा खासै म स्कुल आउन, कलेज आउन नपाए पनि सरहरूले मलाई र मेरा साथीहरूलाई एकदमै सक्दो सहयोग गर्नुभएको छ। हामीलाई इङ्ग्लिस पढाउने सर, मुक्ति सर, तपाईँप्रति म एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई गाइड गर्नुभएको हो। म पहिला चाहिँ पढ्छु, एमए, बिएड गर्छु। सायदै मैले मेरो जुनीमा मैले तपाईँलाई बिर्सिन्न होला। सरले हामीलाई यस्तो मजाले रिपोर्ट लेख्न सिकाउनु भयो। कति सिक्यौँ भन्ने कुरा त सरले आफै मूल्याङ्कन गर्नुभएको छ। त्यही पनि हामीले केही हिसाबमा सिक्यौँ है भन्ने कुरा चाहिँ मलाई लागिराखेको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। त्यसपछि हाम्रा विभिन्न प्राविधिक कुराहरूलाई साथ दिन सहयोग गर्नुभएको हाम्रो सर लक्ष्मण सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्कुलमा, कलेजमा विभिन्न प्रोग्रामहरू सञ्चालन गराएर हामीलाई थप ऊर्जा प्रदान गर्नुहुने हाम्रो क्याम्पस प्रमुख सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी 4 वर्ष अब खासै कलेज नआए पनि जुन जुन दिन आइयो, रमाइयो, रमाइलो पढियो, साथीभाइसँग घुम्न पनि गइयो। यसको लागि चाहिँ यी सबै सम्झनाहरू चाहिँ मेरो मस्तिष्कमा रहिरहनेछन्। ब्याचलर्स 4 वर्ष कोर्स 3 वर्ष पढे पनि मलाई धेरै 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 रमाइलो लाग्यो। र यति भन्दै यस स्कुलप्रति, विभिन्न सबै संकायका डिनहरू, सरहरूप्रति, प्राध्यापक सरप्रति, सम्पूर्ण म्याडमहरूप्रति र मेरा प्यारा प्यारा साथीहरूप्रति हाम्रो सबैको तर्फबाट धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन चाहन्छु।
सरहरू, हाम्रो शिक्षक, विषय शिक्षकहरू, विभिन्न शिक्षा संकायको, शिक्षा संकाय विभागको प्रमुख हाम्रो मधु सर, अनि हाम्रो एकदमै हामीलाई सहयोग गर्ने चाहिँ मुक्ति सर र हाम्रो सम्पूर्ण सरहरूलाई एकचोटि म सम्मान नमस्कार गर्न चाहन्छु। र मेरा यहाँ उपस्थित हुनुभएको
आजको यस बधाई शुभकामना कार्यक्रमको अध्यक्ष, शिक्षा फ्याकल्टीका प्रमुख लक्ष्मण सर, क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू र प्राज्ञ कार्यालय सर, दिल्ली म्याडम र आदरणीय, त्यस्तै गरी मेरा प्यारा भाइ बहिनीहरू, आज तपाईँहरूलाई बधाई शुभकामना तपाईँहरूलाई दिइरहँदा आज हामी शिक्षकहरू गौरवान्वित भएका छौँ र तपाईँहरूले पास गर्दै गर्दा, यहाँबाट टप गर्दै गर्दा, बधाईका पात्र हुँदै गर्दा हामी आज गौरवले गदगद भएका छौँ, खुसी भएका छौँ। भएका छौँ। तपाईँहरूले आज हामीलाई ऐना देखाइदिनु भएको छ कि हामीले गरेका कर्महरू आज हामी शिक्षक हुँदै गर्दा विद्यार्थीहरू हामीप्रति जसरी नतमस्तक भएर हाम्रो बारेमा दुईटा कुरा पोजिटिभली दुईटा कुराहरू राख्नुभयो। वास्तवमा हामी ठाउँमै यो पेसामा लाग्दै गर्दा ठिकै गरेका छौँ जस्तो एक किसिमको ऐना तपाईँहरूले हामीलाई सो गरिदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई धन्यवाद। यो लामो जीवनयात्रा टिचिङ मैले विद्यार्थीहरूसँग, तथापि यो ट्रान्जिट एउटा ट्रान्जेक्सनको पिरियड हो। जति बेला यदि कतिपयले
तपाईँहरूमध्ये धेरैजना त फेरि जागिर खान जानुहोस्, हाम्रो पनि पिरियडको घन्टी बजिसकेको छ। र अब एकदमै इम्पोर्टेन्ट लास्ट पोइन्ट हाम्रो चिफ सरको रहन्छ, त्यसपछि समापन हुन्छ। त्यसभन्दा अगाडि हामी समक्ष हाम्रो साथीहरू आउनु भएको छ। मनिका श्रेष्ठ अगाडि आउनुहोस्, अस्मिता श्रेष्ठ अगाडि आउनुहोस्। त्यसै गरी हाम्रो सोती, के सोती अरे नानी? प्रियङ्का सोती र अर्को बसन्ती उचाइ कि के उचाइ? हजुर, बसन्ती उचाइ। उहाँहरू तिनजना आउनु भएको छ। उहाँहरूलाई हामी अघिको जस्तै सम्मान गर्छौँ। कृपया अगाडि जानुहोस्। चिफ सर उहाँहरूलाई सम्मानित गर्नुहुनेछ। ठिकै छ, 2 मिनट। अब हाम्रोमा 62 सालदेखिको एमए सोसियोलोजी छ, 20 वर्ष।
हेलो प्रियङ्का, स्वागत छ तिमीलाई मेरो भ्लगमा।
हामी एजुकेसनको पनि जान पाइन्छ, आर्ट्सको पनि जान पाइन्छ एमए सोसियोलोजीमा। अझ आर्ट्सको मान्छे म्यानेजमेन्टमा जान पाउने चलन पनि छ कि छैन पनि छ क्या, होइन? एमबिएस पनि जान पाइन्छ। स्ट्याटिस्टिक्स राम्रो भएको, अकाउन्ट राम्रो गर्न सक्ने मान्छे त्यहाँ पनि जान पाइन्छ। र ब्याचलरको एडमिसन पनि स्टिल गोइङ अन। तपाईँहरूको भाइ बहिनी नाता बोल्ने चिनी जानेको लोकल मान्छेहरू अझै कोही हुनुहुन्छ भने ब्याचलरको still you can prefer for the admission, तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ है। अब यो सानो मैले सूचना राखेको। अब भने तपाईँहरूलाई महत्त्वपूर्ण संक्षिप्त मन्तव्य आदरणीय क्याम्पस प्रमुख सर, त्यसपछि हामी समापनतर्फ जान्छौँ।
कार्यक्रमका सभापति महोदय, आदरणीय अग्रज मुन्ना सर, मेरो पनि आदरणीय हुनुहुन्छ, तपाईँहरू त अहिले कुरा आइसकेको छ। अनि सहकर्मी सहायक क्याम्पस मधु सर, मुक्ति सर र मेरा प्यारा विद्यार्थी भाइ बहिनी, खास गरी मोहन सरले धेरै कुरा राखिसक्नुभएको छ, म धेरै राख्न चाहन्न। त्यसलाई संस्थाले जति सक्यो हजुरहरूसँग सहकार्य गरेर हजुरहरूलाई यहाँसम्म ल्याउने प्रयास गर्यो र हजुरहरूले पनि आफ्नो ठाउँबाट मिहिनेत गर्नुभयो। हामी त असन्तुष्ट छौँ जस्तो लाग्छ, किनकि बाबुआमा छोराछोरीले अझै प्रगति गरिदिए हुन्थ्यो, अझै राम्रो गरिदिए हुन्थ्यो भन्ने हो, अझै राम्रो रिजल्ट अझै राम्रो ल्याइदियो भने अझै हुन्थ्यो भन्ने हो। तर जे छ त्यसमा हामी सन्तुष्ट छौँ र भोलिका भाइ बहिनीहरूलाई हजुरहरूले एउटा स्कुलिङ सामान्य रूपमा थर्ड इयरमा गएर बल्ल थाहा भयो कि त्यति बेलै मिहिनेत गरेको भए अब फोर्थ इयरमा पछि रिजल्ट राम्रो आउँदो रहेछ। त्यसको लागि भाइ बहिनीहरू अब त्यसलाई हामीले हाम्रो अनुभव तपाईँहरूलाई सेयर गर्छौँ भनेर त्यति कक्षामा गएर यो कुरा सेयर गरिदिनु भयो भने उनीहरूलाई पढ्ने ऊर्जा आउँछ। र अरू कुरा त अब क्याम्पसको बारेमा जानकारी सबै छ, सरहरू हामी नै हो। अब माया गर्ने ठाउँमा माया गरेकै छौँ, गाली गर्ने ठाउँमा गाली गर्नै पर्ने रहेछ, होइन? सबै सहकारी हिसाबले अगाडि बढियो र भोलिका दिनहरू पनि अहिले सरहरूले भनिसक्नुभएको छ, एमए सोसियोलोजी छ, अरू अरू विधाबाट आउन मिल्ने छ, होइन? अब पुरानो संस्था हो, बुटवल भएर भन्दा पनि सोसियोलोजी हिसाबले पश्चिमाञ्चलमै हाम्रो पहिलो संस्था हो। अब एमए सोसियोलोजी अब टाढा आउनु जान मिल्दैन भने पढ्ने कुराहरू आफ्नो ठाउँमा पढ्ने पठन पाठन प्रक्रियामा अगाडि लाग्नु होला। र भोलिका दिनहरूमा आफू जहाँ गए पनि राममणि क्याम्पसले राखेको फेसबुकका राम्रा कार्यक्रमहरूमा लाइक गरिदिएर त्यसलाई कमसेकम मार्केटमा पठाउने कामहरू, हामी पढेको संस्था हो भनेर त्यसलाई अलिकति विस्तार गरेर संस्थालाई माया गरिदिनु होला। गर्नुभएको पनि छ, भोलिका दिनहरू पनि गर्नु होला होइन। तपाईँहरूको उज्जवल भविष्यको कामना र अझै टुङ्गिया छैन यात्रा, हामीले एउटा स्टेज मात्रै यहाँसम्म ल्याउने प्रयास गऱ्यौँ। अब चाहिँ सरहरूले पनि भन्नुभएको छ, मेरो त अब कुरो के भने तपाईँहरू मास्टर्सतिर पनि लाग्नुहोस्, तर त्योभन्दा अगाडि अब विभिन्न किसिमका आयोगहरू छन्, त्यो आयोगमा आफूलाई सेटल गर्नुहोस्। ढिलो गरी पढे पनि केही फरक पर्दैन मास्टर्स। र यता यता सेटल हुने प्रक्रिया रोकियो भने पछि के गर्न सकिँदैन, अलिक पढ्न सकिँदैन, झन्झट हुन्छ। एउटा एक ठाउँमा टेकिसकेपछि त्यो ठाउँबाट 20 वर्षमा फेरि प्रमोसनका लागि ढोकाहरू खुल्छन्, त्यो अवसरहरूलाई चाहिँ के गर्नुहोस्, क्यास गर्नुहोस्। अब यता एडमिसनको प्रक्रियामा लानुहोस्, तर त्योभन्दा पहिलो प्राथमिकता के हो त भन्दा अब आफू कहाँ एडजस्ट हुने, घर परिवारले, साथीभाइले, छिमेकीले सबैले अब आश गर्न थालेको छ। हामीले पनि आश गरेका छौँ नि त, हाम्रा विद्यार्थी भोलि सिधै कारण सर नमस्कार भनेर कोही ठ्याक्क निक्लेर आयो भने त हामीलाई पनि त आश छ नि। अब विद्यार्थीहरू के हुनुपर्छ, मार्केटमा बिक्नुपर्छ, आफूले बिकाउने प्रयास गर्नुपर्छ। र हामीलाई त त्यही हो, त्यहाँ जहाँ जहाँ जाँदा हाम्रा विद्यार्थीहरू भन्न पाउने त्यो किसिमको वातावरण हजुरहरूले वातावरणतर्फ हजुरहरू उन्मुख हुनुहोस्। फेरि शुभकामना, शुभकामना, शुभकामना। र अब छिटै आउने आयोगहरूमा अब आयोगमा नाम निकालेपछि हामीले सर हामीले नाम निकाल्यौँ नि, अब के हो, हामी यहाँ छौँ नि होइन। त्यो भएपछि ट्याक्कै यसै गरी मञ्चमा लिएर आएर हामीले अब आयोगमा नाम निकालेकोलाई लिएर सम्मान गर्ने प्रक्रिया पनि सुरु गरेका छौँ होइन। यो पहिलेदेखि थियो, बिचमा अलिअलि रोकिएको थियो, फेरि अगाडि बढाएका हौँ। त्यो अवसर हामीलाई दिनुहुनेछ, यो क्याम्पसलाई दिनुहुनेछ, हामी सबैलाई दिनुहुनेछ। र अब सबैको बुवाआमाको, हाम्रो अनि आफ्नै शिर उच्च बनाउनका लागि अहोरात्र खट्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आगामी दिनको सफलताको कामना साथ मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।
सँगसँगै हामी कार्यक्रम विसर्जन गर्ने ठाउँमा आइपुगेका छौँ र म पनि तपाईँहरू जस्तै यहाँको पूर्व विद्यार्थी हो। हाम्रो अब समापन गर्ने सभापति पनि पूर्व विद्यार्थी, असिस्टेन्ट क्याम्पस चिफ पनि पूर्व विद्यार्थी, हामी धेरै पूर्व विद्यार्थीहरू छौँ यहाँ फ्याकल्टी है। त्यही भएर राममणि क्याम्पस इतिहास बोकेको एउटा अत्याधुनिक क्युए क्याम्पस, तिलोत्तमामा एकमात्र क्युए क्याम्पस, तपाईँहरूलाई थाहा भएकै कुरा हो। यो क्याम्पसको पूर्व विद्यार्थी र शिक्षक हुन पाउँदा मलाई पनि गर्व छ। जीवनभर तपाईँहरूलाई पनि गर्व रहोस् है र अट्याचमेन्ट कायमै रहिरहोस्। अलुम्नीको रूपमा आइदिनु होला। अबको कार्यक्रम समापन गरिदिनु हुन सभाध्यक्ष लक्ष्मण खरेल सरलाई अनुरोध गर्दै।
सहायक क्याम्पस प्रमुखज्यू कुमन पाण्डे र प्राविधिक मित्रहरू र हाम्रो विद्यार्थी, प्यारो विद्यार्थीहरू, तपाईँहरू +2 पास गरेर स्कुल फेजको पास गरेर आउनुभएको थियो, अहिले युनिभर्सिटी पास गरेर जाँदै हुनुहुन्छ। र त्यो जाँदै गर्दाखेरि तपाईँहरूले अब के कति कुरा सिक्नुभयो, के कति सिक्नु पर्ने थियो, त्यो तपाईँले अगाडि नै भनिसक्नु भएको छ। र त्योभन्दा अहिले जसले चाहिँ ब्याचलर पास गरिसक्नु भएको छ र आफ्नो कामको प्रक्रियालाई पनि अगाडि बढाउँदै अहिले सम्पूर्ण तिनटै फ्याकल्टीहरूको मास्टर डिग्रीको अनलाइन खुलिरहेको छ है। एजुकेसनको पनि खुलेको छ, आर्ट्सको पनि खुलेको छ र म्यानेजमेन्टको पनि खुलेको छ। अब तपाईँले यति बेला इन्ट्रान्स दिन पाउनु भएन भने एक वर्षपछि फेरि आफू दिने हो। यो पहिला जस्तै ब्याचलरमा जस्तै म बिचमा आउँछु र भर्ना गर्छु भनेर पाइँदैन। जुन चाहिँ डेडलाइन हुन्छ त्यो डेडलाइनमा इन्ट्रान्स दिएकै हुनुपर्छ। दिएपछि अनि बल्ल नाम निस्केपछि बल्ल तपाईँले मास्टर जुन भन्न पाउनुहुन्छ। त्यसको लागि मैले के भन्छु भन्दा एटलिस्ट इन्ट्रान्स फर्म चाहिँ भर्नुहोस्, इन्ट्रान्स दिनुहोस् तपाईँलाई मन लागेको फ्याकल्टीमा होइन। अब कोहीलाई आर्ट्स पढेको म्यानेजमेन्टतिर पनि जान्छु भनेर पाइन्छ, एजुकेसन पढेको चाहिँ बिए एमए सोसियोलोजी पढ्न आउँछु भने पाइन्छ। हाम्रै विद्यार्थी पनि हुनुहुन्छ अहिले एजुकेसनबाट पास गरेको, अहिले लगभग फोर्थ सेमेस्टरको थेसिस दिनेवाला हुनुहुन्छ होइन। भनेपछि सबैतिर पाइन्छ। कमसेकम मास्टर डिग्री र यो पढाइलाई चाहिँ नरोक्नुहोस् भन्न चाहन्छु मैले, किन भन्दा फर्म भरेर राख्नुहोस्। त्यसैले हाम्रोमा दुईवटा कार्यक्रम छ है। एउटा हाम्रो छ एमए सोसियोलोजी छ, जसको चाहिँ फर्म खुलिसकेको छ र फर्मको डेडलाइन छ हाम्रो मङ्सिर 27 गतेसम्म। त्यसपछि डबल दस्तुर लाग्छ। डबल दस्तुरलाई पनि हाम्रो पुस 3 गतेसम्मको लागि डबल दस्तुरसम्म पनि दिएको छ है। अनि इन्ट्रान्स हुन्छ हाम्रो पुस 19 गते 1 बजे। जो पनि जानु पर्दैन, तपाईँ पास भएको मैले यो सब्जेक्ट पढेको भन्न पर्दैन। एमए सोसियोलोजीमा जो पनि गएर फ्री ओपन छ, गएर इनरोल गर्न पाइन्छ। साथसाथै अब बिबिएसको पनि बुझ्नुहुन्छ भने बिबिएसको पुस 9 गते, एमबिएस, सरी एमबिएस, जसको सिम्याटको इक्जाम छ पुस 12 गते छ, 9 गतेसम्म मात्रै डेडलाइन छ। एटलिस्ट फर्म चाहिँ भर्नु होला पासले। यति भन्दै मेरो दुई शब्द यहीँ सकाउँछु र आजको कार्यक्रम पनि समापन गर्छु। धन्यवाद।
हामी त यहाँ चिया पिउनेमा हौँ।
फर्स्ट प्राइज हो भनेर लगाइदिए। नानी के ल्यायो, के को मेडल ल्यायो भन्दै थियो नि, फर्स्ट भयो के हो अङ्कल भनिदियो।
हाम्रो ग्रुप।
तपाईँ केही निकाल्दैन, तिमी जाबारे लौ।
यहाँ छँदै छैन त।
ए मलाई नि हो।
हो के तिमीलाई?
अहिलेसम्म त तिमीलाई जित्यो।
बसन्ती, ए बसन्ती, यता हेर न, तिमीलाई स्वागत छ मेरो ब्लगमा।
लियो पैसा यार।
तिमीहरूले चिया खाने हो? चिया खाने कि डाइरेक्ट नास्ता खाने हो र?
त्यही भएर कि दिदी।
हेलो रिता।
अरू केटाहरू
आएन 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 आएन। ल बल्ल हाम्रो ग्रुप। ल मेन्यु हेर के र, हामी मगाउँछौँ हजुर।
चिया बहिनी, यिनीहरू चिया खान्न।
घामतिर बस्छ। चिया मगाऊ के?
कसरी नि खाने दुईजना खान्न।
दुई चार शब्द बोलिदेऊ न, आज कस्तो फिल भयो?
भयो
मञ्चमा गएर बोलेको यिनले झन् बिएडको इज्जत धानेको नि त यिनले त।
कस्तो अगाडि एक्कासी बोलाएपछि के भन्नु के भन्नु,
कस्तो हुने रे इज्जत दिने राम्रो।
के भने यिनले?
अझ त्यत्रो बुद्ध भगवान्को मूर्ति पाएपछि त
के भने के भने मलाई पनि थाहा छैन।
होइन, राम्रै भनेको थिएन।
अचानक भने कि मैले।
हाम्रो बसन्तीजी।
मोनिकाको थियो कि के थियो?
पानी देऊ न।
मगे सबैको थियो।
तिनीहरू किन नआएका?
कसलाई पानी?
मलाई यताले तिमीले पानी त्यही पारेन पारेन।
हाम्रो ग्रुप।
के पर्यो?
ए हाम्रो
अस्मिता, अस्मिता भनेकै सरिता कति राम्रो देखियो आज। मेरो जुनकेरी बहिनी त बस्न खान छैन यस्तो।
मेरो विचार थियो भने
तिमीको पकौडा आयो।
हाम्रो कम्बो सेट खाएर नि पेट अटेन, त्यही भएर पकौडामा अमृतालाई एकदम पकौडा खान मन लाग्यो अरे।
हेर न, बिजनेस गर्छु भने मान्छेले गर्यो।